गोविन्दं गोकुलानन्दं गोपालं गोपवल्लभं नन्दगोपात्मजं वन्दे श्रीराधा गोलोकविहारिणीं। श्रीमदहंससमारभ्य कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री राधे, जय गौमाता। धर्म रत्न युटुब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। राधा गोलोक बिहारी भगवान र सद्गुरुदेव भगवानका चरणकमलको वन्दना गर्दै आज हामी पापी मनुष्यहरूले कस्तो कस्तो पाप गर्दाखेरि कुन कुन चिन्ह लिएर चाहिँ जन्म लिन्छन् भनेर चाहिँ यी पापका चिन्हहरूका बारेमा जानकारी लिएर म उपस्थित भइसकेको छु। हामी गरुड पुराण सारोद्धारको कथा प्रसङ्गैबाट आजको विषयवस्तुमा प्रवेश गरौँ। यो प्रसङ्ग गरुड पुराण सारोद्धारको पाँचौं अध्यायको कथा रहेको छ। नैमिषारण्य क्षेत्रमा रहनुभएका 88,000 ऋषिहरूलाई सुतमुनिले श्रवण गराउँदै गर्नुभएको कथा प्रसङ्ग, जुन कथा चाहिँ गोलोकधाममा विष्णु भगवानले गरुडजीलाई श्रवण गराउनु भएको कथा, सोही कथा आज हामी श्रवण गर्दैछौँ। यहाँ भगवान विष्णुलाई गरुडजी सोध्नुहुन्छ, हे केशव, येन केन च पापेन यद्यत् चिह्नं प्रजायते यम यम योनिं च गच्छन्ति तन्मे कथय केशव। यो 5 अध्यायको पहिलो श्लोक, 1 नम्बर श्लोक। जुन जुन पापले जे जे चिन्ह हुन्छन् त्यो मलाई बताइबक्सियोस् भनेर यहाँ गरुडजी सोध्नुहुन्छ विष्णु भगवानलाई। भगवान विष्णु भन्नुहुन्छ, हे गरुड, जे जे पाप गरेर मनुष्य योनिमा जन्म लिए त्यो पाप गरिसकेपछि अनेकन नरकहरू भोग गरे, फेरि घुमेर मनुष्य नै योनि प्राप्त गरे। यसरी पाप गर्दै भोग्दै घुम्दै फेरि मनुष्य योनि प्राप्त गरे। पूर्वमा गरेका पापहरूको कर्म चाहिँ चिन्हका रूपमा शरीरमा लिएर आउँछन्। जस्तै ब्राह्मण मार्ने क्षयरोगी हुन्छन्, गाई मार्ने कुजो र लाटो हुन्छन्, कन्या मार्ने कोडी हुन्छन्। तीनवटै गाई, ब्राह्मण र कन्या तीनवटैलाई मार्ने चाण्डाल योनिमा पैदा हुन्छन् र अनेकन दुःखहरू चाहिँ भोग गर्दछन् त्यहाँ जन्मेर चाण्डाल भएर। ब्रह्मः क्षयरोगी स्यात् गोघ्नः स्यात् कुब्जको जडः कन्याघाती भवेत् कुष्ठी त्रयश्चाण्डाल योनिषु। 5:3 श्लोक। स्त्री हत्यारा, गर्भपाती अथवा गर्भपतन गर्ने पापी म्लेच्छ जातिमा जन्मेर रोगी हुन्छन्। छोरी बुहारी आदिमा गमन गर्ने नपुंसक हुन्छन्। गुरु स्त्रीमा गमन गर्ने चर्मरोगी हुन्छन्। नित्य मासु खाने, जहिले मासु खाइरहने मासु खानेहरू चाहिँ रातो रङका हुन्छन्। मदिरा खाने कालो दाँत भएका हुन्छन्। ब्राह्मण भई अभक्ष्य खाने लुलो र ठुलो पेट भएका हुन्छन्। कसैलाई नदी मिठो मिठो आफै मात्रै खाने गाँड भएका हुन्छन्। श्राद्धमा जुठो अन्न ब्राह्मणलाई दिए चित्रकुष्ठी हुन्छन्। गुरुलाई घमण्डले अपमान गर्ने छारे रोगी हुन्छन्। झुटो साक्षी बक्ने लाटो हुन्छ। पंक्ति भेद अथवा स्वजातीय भेद गर्ने कानु हुन्छ। विवाहमा चुक्ली गरी बिगार्ने बिना उठको खुँडे हुन्छ। पुस्तक चोरी गर्ने अन्धो हुन्छ। गाई ब्राह्मणलाई लात्तीले हान्ने कुजो लङ्गडो हुन्छ। झुठो बोल्ने भगभके हुन्छ। त्यस्तो भगभकेलाई पनि गिज्याउने जसले जिस्क्याउँछ बहिरो हुन्छ। डडेलो लाउने तालुखुइले हुन्छ। काहीँ वन जङ्गलमा अथवा कसैको घरमा डडेलो लगाइदिने आगो लाउने तालुखुइले हुन्छ। मासु बेच्ने दुर्भग हुन्छ। अर्काको मासु खाने रोगी हुन्छ। हिरा मोती नवरत्न आदि चोरी गर्ने चाण्डाल जातिमा जन्म लिन्छ। अन्न चोर मुसो हुन्छ। धान चोर्ने सलह किरा हुन्छ। पानी चोर्ने काकाकुल हुन्छ र यसले नदीमा अथवा काहीँ समुद्रमा पनि पानी पिउन पाउँदैन। विष चोर्ने बिच्छी हुन्छ। सागपात आदि चोर्ने मयुर हुन्छन्। बास्ना आउने चिज चोर्ने छुचुन्द्रो हुन्छ। महचोर डाँठ हुन्छन्।
मासु चोर गिद्ध हुन्छ, नुन चोर कमिला हुन्छ, पान फलफुल आदि इत्यादि चोरी गर्ने बाँदर हुन्छन्, जुत्ता तृण कपास चोरी गर्ने भेडा हुन्छन्, तीर्थयात्रीको धन लुटेर खाने, मृग मारेर खाने, बटुवाको धन लुटेर खाने आदि इत्यादि चाहिँ बाख्रो हुन्छ धेरै वर्षसम्म। विष खाएर मर्ने ठुलो पर्वतमा कालो सर्प हुन्छ। कसैले भनेको नमान्ने त्यो निर्जन वनमा हात्ती हुन्छ, एकदम उन्मत्त खालको चाहिँ मान्छे हात्ती हुन्छ। ब्राह्मण भएर बलि वैश्वदेव नगरी अथवा देव कार्य पितृकार्य नगरिकन खाने चाहिँ ठुलो जङ्गलमा बाघ भएर जन्म लिन्छ। गायत्री नजप्ने, सन्ध्यावन्दन नगर्ने, चाहिँ जनै नलगाउने, हेर्दाखेरि चाहिँ बाहिरबाट चाहिँ साधु सन्त जस्तो पुरा भेषधारी हुने, नक्कली चाहिँ साधु बन्ने अथवा नक्कली खालको हुने, मान्छेलाई झोक्याउने, भ्रममा पार्ने, अनि यो चाहिँ खत्रै खालको साधु सन्तै हो कि ठुलै मान्छे हो कि अथवा विद्वान मान्छे हो कि जस्तो देखाउने, तर भित्र अन्तःकरण चाहिँ दुष्ट जस्तोको हुने, भित्र चाहिँ एकदमै केही छैन, कालो छ, बाहिर मात्रै देखाइरहेछ बाँच्नलाई भने त्यो चाहिँ बकुल्लो हुन्छ। गायत्रीं न स्मरेद यस्तु यो नः सन्ध्यामुपासते अन्तर्दुष्टो बहि साधु स भवेत् ब्राह्मणो बकः। यो 5 को 18 श्लोक। नमाग्ने चिज माग्ने ब्राह्मण गाउँको सुगुर हुन्छ। धेरै गाउँको पुरोहिताई गर्ने तथा धेरै जजमान गर्ने, बिना निमन्त्रणा गए चाहिँ जाने जजमानका घरमा कर्मको टाइममा भने त्यो गधा हुन्छ। कुनै पनि मन्त्रै नपढिकन भोजन गर्ने ब्राह्मण काग हुन्छ। पात्रतालाई नदिएर कुपात्रमा विद्या दिने ब्राह्मण बलियो गोरु हुन्छ। गुरुको सेवा नगर्ने शिष्य गधा भई जन्मिन्छ। गुरुलाई हुन्न भन्ने, ब्राह्मणलाई जिती अपमान गर्ने ठुलो जङ्गलमा राक्षस भएर जन्मन्छ। प्रतिज्ञा गरी जे ब्राह्मणलाई दान दिन्छु भनेको छ त्यो दिएन भने स्याल हुन्छ। जो सज्जनको हेला गर्दछ त्यो जुनकिरी हुन्छ। मित्रसँग द्रोह गर्ने गिद्ध हुन्छ। मातापिता गुरुहरूसँग चाहिँ द्वेष गर्ने, दाजुभाइ दिदीबहिनीलाई चाहिँ वैरभाव गर्ने पापी चाहिँ हजार पल्ट गर्भमा तुहुन्छ, गर्भवास हुन्छ, फेरि गर्भमा मर्छ, यसरी गर्भमा तुहिन्छ। गुरुआमालाई गमन गर्ने छेपारो हुन्छ। मित्र पत्नीलाई गमन गर्ने गधा हुन्छ। मातृ पितृगुरु द्वेषी भगिनी भातृवैरकृत गर्भे योनौ विनष्टः स्याद्योनि सहस्रशः। 5 को 25 श्लोक। सासु ससुरालाई गाली गर्ने, सधैँ कलह गर्ने, झगडा लैलफडा मात्रै गर्ने, स्वामीलाई अथवा श्रीमानलाई धिक्कार दिने, यस्ता स्त्री जुका हुन्छन्। आफ्नो पतिलाई त्याग गरेर परपुरुषसँग रत हुने स्त्री दुईवटा मुख भएको चाहिँ सर्प हुन्छ। सगोत्रीको उपघात गर्ने, सगोत्री स्त्री ल्याउने पुरुष चाहिँ चितुवा अथवा स्याल अथवा भालु हुन्छन्। अति कामुक पुरुष घोडा हुन्छ। अथवा मरेका 11 दिनका दिन भोजन गर्ने कुकुर हुन्छ। धनको इच्छाले अरूको देवतालाई पूजा गर्नेलाई देवलक भनिन्छ। देवलक चाहिँ कुनै देवकार्य र पितृकार्यमा चल्दैनन्। ती देवलक ब्राह्मण चाहिँ कुखुरो भएर जन्मन्छन्। पर स्त्री हरण गर्ने, अर्काको धन राखेको पचाउने, ब्रह्मस्व हरण गर्ने पापी चाहिँ ब्रह्म राक्षस हुन्छन्। ढाँट्ने, छली गर्ने, ब्राह्मणको धन खाने सात कुलसम्म नाश हुन्छन्। बरु फलामको चिउरा पच्ला, विष पच्ला, तर यो ब्राह्मणको ब्रह्मस्व खाने चाहिँ तिनै लोकसम्म पनि पचाउन सक्दैनन्। देवद्रव्य र ब्रह्मस्व हरण गर्ने मनुष्यको कुलै नष्ट भई निसन्तान हुन्छन्, सन्तानविहीन हुन्छन्। मठ मन्दिरको भूमि हरण गर्ने अर्थात् सात सिमाना मिच्ने, अरूको जमिन चाहिँ मिचेर चाहिँ आफ्नामा गाभ्ने, अरूका नाउँमा भएको सम्पत्ति आफ्ना नाउँमा ल्याउने, अनि अरूलाई चाहिँ ढाँट्ने छल्ने वाला मानिस चाहिँ 60 वर्षसम्म बिष्टाको किरो हुन्छ। स्वादत्ताम परदत्ताम वा यो हरेच्छ वसुन्धराम षष्ठी वर्ष सहस्त्राणि विष्टायाम जायते कृमिः। आफूले दान दिएर आफैले हरण गर्ने पापी जहाँसम्म पृथ्वी रहन्छ अथवा प्रलय हुँदैन तहिलेसम्म चाहिँ नरकमा जान्छन्। यी नरकबाट फर्किनेवाला छैनन्।
ब्राह्मणको वृत्ति हरण गर्ने बानर अथवा कुकुर हुन्छ। हे गरुड, सम्पूर्ण योनिमा आफआफ्नो कर्मले लोकमा चाहिँ चिन्हका साथमा शरीर धारण गर्दछन्। यस्ता पापीहरू चाहिँ नरक यातना भोग गरेर पाप शेष भएपछि पशु आदिको योनिमा जन्म लिन्छन्। 1000 वर्ष सर्प आदिको योनिमा जन्म भई फेरि गाई भैँसी भएर जन्मन्छन्। धेरै भारी बोकी धेरै दुःख पाउँछन्। त्यस पछाडि अनि बल्ल फेरि पंक्षी आदि भएर चाहिँ जन्मिन्छन् र त्यो योनिमा चाहिँ घाम पानी आदिको चाहिँ बहुत दुःख कष्ट भोग गरी अनि बल्ल मनुष्य योनिमा जन्मिन्छन्। स्त्री पुरुषका प्रसङ्गले गर्भवास भई गर्भदेखि मरण पर्यन्त दुःख मात्र भोगिरहन्छ, कति बेलै सुख छैन र अन्त्यमा दुःखले नै मर्दछ। सम्पूर्ण प्राणीको उत्पत्ति र नाश भइरहन्छ, यो चाहिँ क्रम चलिरहन्छ। जम्मा यहाँ भूमण्डलमा 4 प्रकारका उत्पत्तिहरू छन्। जम्मा अण्डज, स्वेदज, उद्भिज, जरायुज गरिएका 4 प्रकारका छन्। अण्डजबाट चाहिँ पंक्षी आदि अन्डाबाट जन्मिनेवाला जीव। स्वेदज भनेको चाहिँ जुम्रा, उडुस आदि जुन छन् पसिनाबाट जन्मिनेवाला जीव। उद्भिज भनेको वृक्ष, लता, गुल्म आदि हुन्, बिउबाट जन्मिनेवाला। जरायुज भनेको गर्भवासबाट जन्मिनेवाला जीव, जस्तै गाई, भैँसी, मनुष्य आदि रहेका छन्। यिनै 4 प्रकारका योनिमा चाहिँ चक्र झैँ घुमिरहन्छन्। यहाँ गरुडलाई विष्णु भगवान भन्नुहुन्छ, गरुड, जो पुरुष अथवा जीव मेरो मायाका कर्मरूपी डोरीले बाँधिएका छन् ती कहिले पृथ्वीमा कहिले नरकमा चक्रमा परे झैँ घुमिरहन्छन्। दान नदिनाले अथवा अदत्त कुपात्रमा दान दिनाले दरिद्र हुन्छन्। यिनी दरिद्र भएर पापी हुन्छन्, पापले नरक जान्छन्, फेरि दरिद्री भई पापी नै हुन्छन् र फेरि पनि नरकमै जान्छन्। यो घुमिरहन्छन्। आदत्त दानच्च भवे दरिद्रो दरिद्र भावाच्च करोति पापम पाप प्रभावन नरके प्रयाति पुनर्दरिद्रः पुनरेव पापी। यो 5:56 श्लोक। आफूले गरेको शुभाशुभ कर्म भोग्नै पर्दछ। 100 कोटी कल्पसम्म पनि कर्म भोग्नै पर्दछ। यो 1 कोटीको धेरै पटक यो कर्मबन्धनमा परि नै रहेछ, यो सबै भोग्नै पर्दछ भनेर यसरी गरुडलाई चाहिँ विष्णु भगवानले बताउनु भएका कथा, जुन कथा चाहिँ 88,000 ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा सुत पौराणिकले बताउनु भएको र सही कथा आज हामीले श्रवण गर्यौँ र फेरि अर्को भिडियोमा छैटौँ अध्यायको कथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।